आउनुभएको छ। हाम्रो बढैयाताल गाउँपालिकामा 49 जना टोल संस्थाहरू छन्, त्यसमा बर्गरहरू आउनुभएको छ। अब उपचार गर्नको लागि तपाईँहरू यो आँखा केन्द्र मात्रै, उपचार केन्द्र मात्रै स्थापना गरेर हुँदैन। यदि चल्दै चलेन भने यसको औचित्य हुँदैन र हामीले यसलाई धान्न पनि सक्ने अवस्था हुँदैन। त्यो भएको हुँदाखेरि बर्गरज्यूहरू, सम्पूर्ण बर्गरज्यूहरू यहाँ हुनुहुन्छ। हजुरहरूले गाउँमा अब आफ्नो टोल छिमेक, आफ्नो गाउँमा वडाहरूमा गएर अब मैना पोखरमा आँखा उपचार केन्द्र खुल्यो, अब हाम्रो उपचार त्यही हुन्छ भनेर तपाईँले हात लगाइदिनु होला, सबै जनतालाई भनिदिनु होला, आफ्ना दाजुभाइ दिदीबहिनी सबैलाई भनिदिनु भयो भने कमसेकम हाम्रो यो चल्ने र एउटा चहलपहलको वातावरण बन्नेछ। र अहिले हाम्रो एक तलाको भवन निर्माण हुँदैछ, हुन्छ र आगामी वर्षमा हाम्रो माननीयज्यूले एउटा प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। आगामी वर्षमा 60 लाख, आगामी वर्षमा गएर त्यसै गरेर 1 करोड 20 लाख रुपियाँ पुर्याएर यो भवन सम्पन्न गरेर एउटा आँखा अस्पताल निर्माण गर्ने जुन लक्ष्य लिनुभएको छ, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। र विशेष गरी नेत्रज्योति सङ्घ बर्दियाका अध्यक्ष यहीँ हुनुहुन्छ, सञ्चालक समितिका सदस्य यहीँ हुनुहुन्छ, पदाधिकारी टिम यहीँ छ। उहाँहरूको अथक प्रयास मेहनत आज सफल भएको छ। अहिले हामीले यस क्षेत्रमा अहिले 15 शय्याको हस्पिटल निर्माण गर्ने क्रममा छौँ हामी। अहिले त्यहाँका रुख बिरुवाहरू अहिले हामीले कटान भइसकेको छ, त्यसको डिपिआर पनि निर्माण भइसकेको छ। अब हामीले 75 लाख रुपियाँ गत वर्ष आएको थियो, अहिले पनि माग गरेर हाम्रो 75 लाख रुपियाँ होइन, 24 करोड रुपियाँको यो लागतमा 15 शय्याको हस्पिटल निर्माण हुँदैछ। अब हामीले यसको टेन्डर प्रक्रिया विधिवत रूपमा पुर्याएर यसलाई खोल्ने तयारी गर्दैछौँ। त्यही हाम्रो 15 शय्याको हस्पिटल, यहीँ हाम्रो आँखा अस्पताल भयो भने हामी बाहिर जानुपर्ने अवस्था हुँदैन। हाम्रा जनताहरू, हाम्रा बुवा आमा दाजुभाइहरू बाहिर जाने अवस्था आउन सक्दैन। र यसमा विशेष गरी यहाँका जनता, बढैयाताल गाउँपालिका वडा नम्बर 6 का जनताले यो क्षेत्रलाई बचाएर यो जुन क्षेत्र राख्नुभयो, यहाँ यो क्षेत्र यो 4 बिघा यो पोखरीको क्षेत्र, अनि त्यसपछि यहाँ खानेपानी, यहाँ आँखा अस्पताल, यहाँ 15 शय्याको हस्पिटलको जग्गा बचाएर राख्नुभयो। यहाँसम्म यहाँहरूलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। र अहिले हामी आँखा जस्तो एउटा संवेदनशील एउटा उपचार केन्द्र यहाँ अहिले आजबाट स्थापना भएको छ। हुन त मैना पोखरमा सुरु भएको आजभन्दा 10-15 वर्ष अगाडि गाविसमा सुरु भएको थियो, त्यसपछि एउटा सानो सहरमा थियो र आजबाट विधिवत रूपमा यहाँ आज सारिएको छ। यहाँका जनता, यहाँका बर्गरहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। यहाँको निर्णय, यहाँले गरेको जुन यो
उहाँहरूसँग आउन घुलमिल गर्न अलिक कमी गऱ्यौँ कि हामीले आफैले, किनभने हाम्रो सम्झौता के थियो भने सबै पालिकामा एउटा कार्यालय सही उहाँले दिने, डाक्टर हामीले दिने, विद्युत पानी उहाँले दिने भन्ने थियो। त्यो त अहिले सम्पूर्ण यत्रो जग्गा दिनुभयो, त्यो कुरा त माइनर कुरा भए। उहाँहरूलाई पनि यो अहिले नेपाल नेत्रज्योति सङ्घ बढैयाताल शाखाको लागि यसरी जग्गा उपलब्ध गराइदिनु हुने यस बढैयाताल गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वाडाज्यूहरू हामीलाई धेरै सहयोग गर्ने, यो सम्पूर्ण आयोजना गर्ने यस उचा मैना पोखर 6 को बर्गर समितिलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँको धेरै नै दसौँ हजार योमा खर्च लगानी भएको छ, उहाँले सम्पूर्ण खर्च गर्नुभएको छ। यो यहाँसम्म लाउने उहाँकै प्रयास हो र हामी पनि यस संस्थालाई यसरी चाहिँ अगाडि बढाउनुपर्छ भनेर लुम्बिनी प्रदेश आजका प्रमुख अतिथि लुम्बिनी प्रदेशका सांसदज्यूले यस अस्पताललाई सुरुवात डिपिआर सहित तल्लो तलाको लागि 40 लाख रुपियाँ हामीलाई यस शाखालाई छुट्याउनु भएको छ। त्यसमा उहाँलाई बर्दिया अस्पतालको तर्फबाट, मेरो तर्फबाट, सम्पूर्ण तर्फबाट उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुने हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मैले उहाँलाई अर्को कुरा पनि के भन्न चाहन्छु भने आजै 40 लाख के हो 10 लाख।